प्रधानमन्त्री सुशीला कार्कीको परिवारवाद काण्ड बाहिरिएको छ है। हो, हिजोका नेताहरूले जस्तै प्रचण्डले आफ्नै छोरीहरूलाई अगाडि बढाए, परिवारवाद भयो भन्ने कुराहरू आउँथ्यो। हिजोका नेताहरूले प्राय त्यो गरेका छन् र पुराना मात्रै होइन, अहिले नयाँ भन्नेहरूले झन् त्योभन्दा डबल गरेका छन्। प्रधानमन्त्रीका स्वकीय सचिवले सहस्वकीय सचिवमा आफ्नै श्रीमती नियुक्त गरेका छन्। ल हेर्नुहोस् त, के साँच्चै जेन्जीहरूको यति धेरै त्याग तपस्या बलिदानी, यत्रो युवाहरू मरेर यत्रो देश जलाएर खरानी बनाएर आफ्नै श्रीमती श्रीमान छोरा छोरीहरूलाई मात्रै जागिर खुवाउनलाई के यो सरकार बनेको थियो त? अहिले त्यही भएको छ। यो जो फोटो तपाईँहरूले देखिराख्नु भएको छ, यिनीहरू सबै आज त्यो स्वकीय सचिव नियुक्ति विवादमा यिनीहरू सबै आज आएर प्रधानमन्त्री कार्यालय घेर्न खोजिरहेका थिए, तर उनीहरू भित्र जान पाएनन्। सारा देशैभरिका जेन्जीहरू विरोधमा उत्रिएका छन्। यो अचम्मको परिवारवाद देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अचम्मै गरेकी छन्। त्यसैले आज यो विवादमा यति बेला सारा जेन्जीहरू एक ठाउँमा आएका छन् र यो अचम्म पनि भएको छ, किनभने त्यति धेरै जेन्जीहरू मरेका छन्, त्यति धेरै घाइते छन्, त्यति धेरै अपाङ्ग छन्, होइन, अङ्गभङ्ग छन्, पुरा केही गर्नै नसक्ने अवस्थामा छन्, त्यति धेरैको परिवारहरू छन्, काहीँ कतै कसैलाई जागिर रोजगार कुनै दिएको छैन। उल्टै जो सबै काम गर्न सक्छन् उनीहरूको सदस्यबाट सबै कतै न कतै जागिरमा छन्, उनीहरूलाई नै अझ खोजी खोजी ल्याएर आफ्नै श्रीमान श्रीमतीहरूलाई चाहिँ जागिरमा हाल्ने यो परिवारवाद चाहिँ एकदमै हाबी भएको छ। र अहिले फेरि त्यही देखिएको छ। अहिले कि प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यही गरेकी छन्।